सर्प पो रहेछ त, मरिसकेको छ त है।
यसले मारेकै नि त।
त्यसमा आउँछ फोटो खिचेर गरेर गरेर बताएको त्यसमा निस्किन्छ। मैले अघिदेखि राख्नु मन लागेको थियो, यति टाउको खाएको थियो र म हिँडेको हेर्नु त एक घन्टा भइसक्यो।
यो चाहिँ वाटर स्नेक हो। यसले चाहिँ एकदमै छुचो हुन्छ, फेरि यो छुचो हुन्छ, छिटो टोक्छ। यसले पनि टोक्दाखेरि विष चाहिँ लाग्दैन, यसले टोक्दाखेरि मरिँदैन, त्यस्तो विष हुँदैन यसको। यसले घाउ चाहिँ बनाउँछ हल्का होइन। त्यसले गर्दाखेरि यो चाहिँ वाटर स्नेक, यसलाई चाहिँ एकदमै यसले टोक्छ, टोक्न बित्तिकै आत्तिनु हुँदैन, डराउनु हुँदैन। तपाईँहरूले चिन्नुभयो भने हँस्दैन।
यसको चाहिँ सर किन खुट्टै काट्नुपर्छ र काँडा भिज्यो भने?
जस्तै यसको काँडा उल्टो हुन्छ होइन, उल्टो हुन्छ र उल्टो काँडाले चाहिँ घोचेपछि।
हजुर।
भिडियो गरिदिएको,
टोक्दैन तपाईँलाई।
भिडियो गरेको सर्पलाई, सर्पले खाएकोले,
आमामामा,
गनगुवालीले
यत्रो बेरसम्म फेरि यतै आएछ।
कहाँ थियो?
यतै खाले आधी त झन् झनै निकै पो खाएको छ, अलिकति टाउको मात्रै खाएको
निकै खाइसक्यो नि,
आधी भन्दा धेरै खाइसक्यो।
होइन, अलिक धेर त खाएको रहेछ, टाउको खाँदै थियो र म हिँडेको। चोट पनि लागेको छ यसलाई, यता हेर्नुहोस् है।
लडाइँ गर्दाखेरि होला।
ठुलो सर्प पो रहेछ त, मरिसकेको छ त है।
यसले मारेकै नि त।
त्यसमा आउँछ फोटो खिचेर गरेर गरेर बताएको त्यसमा निस्किन्छ। मैले अघिदेखि राख्नु मन लागेको थियो, यति टाउको खाएको थियो र म हिँडेको हेर्नु त एक घन्टा भइसक्यो। बिचरा अब धीरे धीरे त्यत्रो यो त नि यो होइन,
तर यो निल्नु सक्दैन यसले होला।
सक्छ,
यो डाङडुङ खान्छ अनि ओकालिदिन्छ।
खै आएन त हजुर।
त्यो डाङडुङ खाइसक्छ, अनि खाएपछि फेरि निकालिदिन्छ
त्यो के मजा भयो त यसलाई?
यसलाई। अनि पुग्यो 6 महिना रात यसलाई
ए पेटमा राखेर उकालो अनि 6 महिना खाँदैन यो गङ्गलीले।
रस जति खाइसक्छ नि
होइन, यो अब हेर्दै जाउँ कि आज यहीँ हुन्छ होइन, यो निल्छ यसले, निलेर फेरि ओकालिदिन्छ हौ यो अब यो पचायो भने त बेग्लै कुरा
यो त पचाउनु सक्दैन। तर यो अब मान्छेको धेरै भिड भएपछि यो
उकालिदिन्छ यसले पछाडि।
होइन। यस्तै हो, यसले उसको काम गरिरहेको छ। सानो टाउको मात्रै खाएको थियो अघि मैले हेर्दाखेरि, बिस्तार बिस्तार
यसरी नै खान्छ नि बिस्तारै।
अनि यता पो घुमेछ त, कसले घुमाइदियो?
लडाइँ गरेर
त्यो आफै घुमेको,
आफै घुमेको। पहिले उता गएको थियो, घुम्दै चोटै लागेको थियो।
कुन बेलादेखि खान थालेको?
एक घन्टाभन्दा पहिले हो त्यो बल गरिदिएको छैन, यसले मार्ने होइन।
मारेको?
आज त धेरैजना यो भगवान् हेर्न पाइयो कि साप मध्येको राजा यो
राजा
साप मध्येको यो
हो नि, गङ्गोली त राम्रो नि, लक्षण हो यो दर्शन गर्नु, पूजा गर्नुपर्छ यस्ताको त।
दर्शन गर्न पाइयो। मान्छेले खेदेर ठुङ्दैन यसले,
यसको मुखमा पऱ्यो भने मात्रै हो।
त्यही पनि टेक्नु ओर्नु भयो भने मात्रै, नभएदेखि त्यस्तो असर गर्दैन।
खै घोडे होला यो, गोमन हो यो।
खोइ म त गोमनै लाग्यो, यसले त गोमन बढी खान्छ नि।
गोमनै जस्तो छ त पुच्छर हेर्दा त।
गोमन खान्छ क्या यसले, विचार गरेर ल्याउनुहोस्, मैले धेरै जग्गा देखेको छु कि।
गोमन चाहिँ हो,
ढोडिया होइन नि, गोमन। ढोडियाको यस्तो मोटो पुच्छरै हुँदैन नि।
सापै गोमन हो मान्छे
तर यसले मान्छे माथिबाट टिन हालिदिनुपर्छ।
मर्दा छोड्दैन, यस्तो उल्टा काँटा हुन्छ यो नि, तपाईँ तान्दा पनि त साप यहाँ
मर्दा छोड्दैन,
ए आउँदैन नि, आउँदैन, चुडिन्छ, चुडिन्छ, चट्ट चुडिन्छ।
छिम्छ, यसको उल्टो काँटा हुन्छ, चुनिन्छ।
दुलाभित्र पसेको साप तानो भने चुडिन्छ, फर्किँदैन।
मर्दा हुन्छ, फर्किँदैन
उल्टा दाँत हुन्छन् कि बाबु। अब यो ठुलो जन्तु भए लगेर यो उसमा हाल दिँदा हुने सिमसारतिर, यो अलिक सानो भयो। यसमा पुच्छरमा पनि विष हुन्छ नि फेरि।
यसको।
पुच्छरले यसरी उ गर्छ, त्यहाँ तिखो बारुलाको जस्तो निक्लिन्छ।
मैले घाँस काट्दा यसको ढाडमाथि हँसिया कुदाएको छु दुईचोटि।
ऊ सिधा सिधा यसले केही गर्दैन बिचरा। यसले यसको यो ठुलो भयो कि झन् मोटिँदै गयो, यसले ढिलो हुने भयो खाँदा, खोइ पेटमा पसेकै छैन धेर, नभए मोटी जान्छ। यसले सानो बनाउँदै ऊ कस्तो गरी खाने, अलिकति बढाउँछ, अलिकति बढाउँछ।
त्यहाँ माथि लिएर टिन लिएर राखिदिनु पर्ने नि, आफ्नै थाल्नु पर्ने।
शीतल हुन्छ, घामले गर्दाखेरि नि उ गर्छ नि त यसले।
यस्तो जुत्दाखेरि त उमा त यसले ठुलोले चाहिँ जित्नु पर्ने हो नि त होइन?
सक्दैन नि यसलाई।
भनिन साँपलाई माथि गरुड आउँदाखेरि यो लट्टिन्छ नि, त्यस्तै यो गनवालीले देख्दा अरू साँप सबै सातो पुग्नु जान्छ। ऊ हामीलाई मन्त्री राजा आए जस्तो
गनगुवालीको पनि चोट लागेको छ।
चोट लागेको छ।
उसलाई पनि लाग्यो त, पर्छ नि त कुस्ती एकछिन त, कहाँ सजिलै गरी खानु। अनि यसले फेरि जिन्दगीमा पुच्छरबाट खाँदैन नि, टाउकैबाट खान्छ। पुच्छरबाट खायो भने उसलाई पनि घटना हुन्छ भनेर
पुच्छरबाट खायो भने उसलाई पनि खाला
उसलाई खान्छ टोक्छ भनेर।
कतिले हालिदिइसके।
भिडियो।
अहिले त बाबालाई आएर टोक्तेला नि।
सबै सेतो कलरको।
दादा, दादा, पुलिसलाई बोलाइदिनु न।
टाउको त अघि पो खाइसकेको।
टाउको त कहाँ अझै पेटमा आइसक्यो त्यसको।
ले यो सर्प निकै लामै थियो होला होइन?
लामो थियो नि।
बाबा उठ्नु न हौ।
ओकाल्दैछ कि क्या अहिले?
होइन नि, खाँदै हो। अब यसको मुख खुल्दै जान्छ।
कत्रो पुच्छरतिर नै मुख छैन यसको?
हुँदैन। यसलाई पनि चोट लागेछ र पनि खाएको छ।
त्यसकै रिसले नै खाएको होला नि।
सानो पराइसक्यो।
त्यही त, धेरै किन खिच्नु?
यसले खाएको।
अघिको भन्दा अलिक पनि मिलेको छैन कि
कति निलिसक्यो?
ढोडेर सानो सानो।
ढोडे होइन।
अब यो गनगुवालि सर्पले यो ठुलो गोमन कि धामन भन्ने सर्पलाई यसलाई उतानो परेकोलाई खाएछ तपाईँको त्यहाँ। त्यसलाई खाएर मारेर लडाइराखेर त्यो भाग्दैछ उता।
यसले त सर्प त्यस्तै खान्छ।
ए मार्दै पो हिँड्ने रहेछ त्यसले।
मार्छ त यो त सर्प।
त्यही श्वास थुनाएर मार्दो रहेछ क्यारे, आधी सप निल्दो रहेछ।
यत्रो मुख बनाइदियो।
खानु त नखाँदो रहेछ नि त।
ठुलो नि निल्ने थियो नि यो।
निल्ने थियो नि, धेरै ठुलो नि त यो। गयो अब।
यो गोमन नै हो।
कसरी फुल्यो है?
होइन निल्नु त।
अर्कोपट्टि घुराउँदा थाहा भइहाल्छ गोमन त।
गयो। कि बहिर करेज हो कि?
काका, प्रेम सर यहाँ सुन्नु त, यहाँ एउटा बिचको ढक्कन खुल्छ अरे कि, यो खोलिदिनु न।
कहाँबाट?
एकछिन ल।
यही हो त।
जोइन छ कि क्या हौ?
जोइन त छैन, ढकढक उठिरहेछ कि धेरै बल्नु त है। खै त कता?
ऊ त्यहाँ उता छिर, पर छिर,
उता गयो, यता चाहिँ गयो।
उता भयो, उता रमेश भाइ उता अगाडि भयो, उता गयो।
अङ्कलहरू मङ्गलबार
ए केटाकेटीहरू पर पर बस्नु है।
ल
खोल न रमेश भाइ,
नमस्कार दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ अलमिक्स नेपाल युट्युब च्यानल र म कार्यक्रम प्रस्तुता रमेश भण्डारी उपस्थित भएको छु।
जाऊ त, जाऊ जाऊ पर जाऊ, उता गयो, उता जाऊ, जाऊ उता, उता निक्ल्यो उता।
यति बेला हाम्रो सम्पूर्ण टिम मोरङको आइतबारे वडा नम्बर 4 स्थित आइपुगेको छ।
ए भाइ
दर्शकवृन्द, किन पनि आइपुगेको छ भने यहाँ चाहिँ जुन एउटा गनगुवालि सर्प भनिन्छ, जुन गनगुवालि सर्पले चाहिँ
आयो,
आफू जत्रै
आऊ यता आऊ, त्यहाँ तिमी डिलमा निक्ल न,
कत्रो
हामीलाई त बिहानै खाँदैछ भने सेतो सेतो भइसक्यो।
खै यहाँ ल्याउनु त फोन।
नजाउँ न जेल
यता नानीहरू यता आऊ त, यता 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 पछाडि। ओए भाइ यता आउन पछाडि।
चुप लाएर यता बस तिमीहरू, त्यहाँ बढी गर्छौ झन्।
अहिले निकालेपछि देखाउँछौँ ल तिमीहरूलाई।
कसरी निकाल्नु?
हातले अनि अङ्कल निकाल्नु।
आउँदैछ आउँदैछ,
युट्युबमा हेरेको छौ? अँ
मैले हेरेको। हल्ला नगर गर्नुहुन्छ।
किन आउनु नमानेको? टाउको कत्रो होला।
कत्रो
गयो गयो भागो। ट्रिङ्गल खालको छ।
उतै गयो है काका।
आयो ल।
म पनि यहाँ एकछिन फेरि चोकतिर जाँदैछु सर, भर्खर उठेर।
यो
गरिसक्नु भएको छ।
ब्यान्डेड करेट हो कि यो, तपाईँहरू नडराउनुहोस् कि, यसले यो नालामा हिँड्छ, नालामा घुम्छ होइन, तपाईँहरूको क्षति केही पनि गर्दैन, तपाईँहरू कोही पनि नडराउनुहोस्, तपाईँहरू आत्तिनु पर्दैन।
म यहाँ घर छेउमा एकैछिन ल, म तपाईँलाई कल गर्छु ल।
यसले चर्छ, चर्नको लागि हिँड्ने हो, त्यत्रो ढोडिया सर्प चाहिँ खाएको छ यसले होइन, यसले चाहिँ मानवीय क्षति गर्दैन, तर यसलाई चलाउनु हुँदैन नि, फेरि यसलाई चलाउनु हुँदैन, यसलाई उ गर्नु हुँदैन, यसलाई दुखो, यसलाई उ गर भने मात्रै यसले टोक्ने हो। यो ढोडिया सर्प यसैले खाएको, हेर्नुहोस् यहाँ हेर्नुहोस्
ए पर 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 पर
होइन, यत्रो ढोडिया सर्प खाएको छ यसले, तर यसलाई अब तपाईँले हल्ला गरिदिनु भयो, कराइदिनु भयो, यसले ओकलो, यसलाई टर्चर गर्नुभयो, यसलाई किन चलाउनु, नचलाउनु। यो जब तपाईँको चाहिँ यो यसले कहिले पनि यसले चाहिँ मानवीय क्षति पुर्याउँ भन्दैन, यसलाई चाहिँ दुःख, यसलाई चाहिँ उ भयो भने यसले चाहिँ टोक्ने हो होइन। यो भनेको ब्यान्डेड करेट हो, यो तपाईँको चाहिँ एकदम खतरनाक विषालु हो। यसको दबाई पाइँदैन, यसको दबाई थाइल्यान्डमा मात्रै पाइन्छ, नेपालमा पनि छैन, इन्डियामा पनि छैन। र त्यसले गर्दाखेरि यसलाई जिस्क्याउने चलाउने केही पनि नगर्नु होला। यसलाई जिस्क्याउने चलाउने गऱ्यो भने यसलाई रिस उठ्छ, यसलाई रिस उठेपछि तपाईँहरूको चाहिँ क्षति पुर्याउँछ, टोक्छ, यसले टोकिसकेपछि बाँचिँदैन है। कसैले पनि कहिले पनि नानी बाबुहरूले तिमीहरूले कहिले पनि उ नगर्नु। यो आउँछ जान्छ, यसलाई मतलबै हुँदैन। मान्छेले यसलाई चाहिँ लक्ष्मी भनेर घरमा पाल्छन् पनि, तर पाल्नु पनि उचित होइन, पाल्नु पनि राम्रो होइन। तर यसलाई चाहिँ कसैले चाहिँ तस्करीको उसमा चाहिँ बेच्ने मनसायले पनि पालेका हुन्छन्, त्यो एकदमै अपराध हो, त्यो बेच्नु हुँदैन एकदमै। सिधाले चाहिँ
जस्तो नि प्रेम सर, तपाईँ हामीले यहाँ दुईवटा सर्प देखिरहेका छौँ होइन।
हजुर हजुर।
जस्तो यो जुन यसले सर्प खाएर ओगल्यो, यो ओगलेको सर्प चाहिँ कुन सर्प हो, यसलाई थोरै भनिदिनुहोस् न।
यो ढोडिया हो, यसलाई चाहिँ तपाईँको चाहिँ के अरे ऊ भनिन्छ, यसलाई चाहिँ वाटर स्नेक भनिन्छ, पानीमा हुन्छ यो बढी। र यो चाहिँ यसको चाहिँ फेरि यो गनगुवालीको चाहिँ खाना एकदमै, यो घरको फोटो खिच त मेरो त उसबाट यो उसमा राख्नुपर्छ रेकर्डमा है। यो चाहिँ वाटर स्नेक हो, यसले चाहिँ एकदमै छुचो हुन्छ, फेरि यो छुचो हुन्छ, छिटो टोक्छ। यसले पनि टोक्दाखेरि विष चाहिँ लाग्दैन, यसले टोक्दाखेरि मरिँदैन, त्यस्तो विष हुँदैन यसको। यसले घाउ चाहिँ बनाउँछ हल्का होइन। त्यसले गर्दाखेरि यो चाहिँ वाटर स्नेक, यसलाई चाहिँ एकदमै यसले टोक्छ, टोक्न बित्तिकै आत्तिनु हुँदैन, डराउनु हुँदैन। तपाईँहरूले चिन्नुभयो भने हस्पिटल नजानुहोस् यसले टोक्दाखेरि। यदि चिन्नु भएन अथवा तपाईँहरूलाई चाहिँ बढी डर लाग्यो भने हस्पिटल जानुहोस्, तर खर्च मात्रै हुन्छ, यसो केही पनि हुँदैन अरू। त्यसले गर्दाखेरि तपाईँको नाम, तपाईँको घर हो यो? ए
जस्तो सर यो खाइरहँदाखेरि होइन, कस्तो अवस्थामा चाहिँ यसले उगल्यो भनौँ है, अब यो खाइरहेको अवस्था थियो।
हजुर। यसलाई चाहिँ कस्तो भने यसले खाएको अवस्थामा चाहिँ यस्तोमा आएर पचाउने हो यसले होइन। तर यसलाई मान्छेले चाहिँ बढी टर्चर गरेको कारणले यो ओकलेको हो, मान्छे करायो होला, छुयो होला होइन, त्यो कारणले पनि नभए यसले हतपत ओकल्दैन। जब यसले ओकल्नु भनेको चाहिँ के छ भने हामीले पनि भारी बोकिसकेपछि चाहिँ भारी बोकेर कुद्न सक्दैनौँ आपत पऱ्यो भने, र त्यो भारी फालेर कुद्छौँ। त्यस्तै यसले यो ओकल्नुको कारण चाहिँ आफ्नो शरीरलाई हलुङ्गो बनाएर चाहिँ भाग्ने क्रममा चाहिँ हो।
जस्तो यसको जुन यो सर्प खाइरहेको थियो यसले होइन, जस्तो यो ढोडे भन्नुभयो, यसको एज कति छ र यो गनगुवालि सर्प जुन यो सर्प तपाईँले रेस्क्यु गरिरहनु भएको छ जिउँदै यसलाई, यसको एज चाहिँ कति हो थोरै भनिदिनु न।
यो तपाईँको 8 वर्ष लगभग हो होइन, यसको तपाईँको 11-12 वर्ष हो।
जस्तो कसरी अनुमान गर्न सकिन्छ होइन यति वर्ष?
यसलाई यसको चाहिँ हड्डी अब यहाँबाट तपाईँको यसको चाहिँ छिप्पिएको आधारमा चाहिँ गर्न सकिन्छ होइन। मैले चाहिँ यसरी हेर्छु र हुन त नजिकबाट यसलाई अध्ययन गर्ने चाहिँ तपाईँको ऊ अहिलेसम्म चाहिँ अब ऊ गरेको छैन, तर यसको अनुमानले चाहिँ म यसरी चाहिँ पत्याउन सक्छु।
जस्तो अब हेर्दाखेरि एकदमै ठुलो देखिन्छ जुन खाइरहेको अवस्था थियो होइन, यो जुन ढोडे सर्पलाई कसरी चाहिँ खान सम्भव भयो, यति ठुलो छ हेर्दाखेरि यसको मुख चाहिँ सानो छ नि।
हजुर। यसको यो मुखको भाग चाहिँ तपाईँको 3000 गुणा चाहिँ बढी बढ्छ, यसले चाहिँ आँ गर्न सक्छ, खुलाउन सक्छ। तपाईँको के छ र डाँगी? ए अनि तपाईँले चाहिँ यहीँ देख्नु भएको
आइतबार कति नम्बर पर्छ? आइतबार 4 नम्बरमा
आइतबारे 4 नम्बरमा है। यो यहाँको फोटो खिच, त्यो फोटो राख्नुपर्छ है।
भइसक्यो।
यसलाई पछि उ गर्नुपर्छ। उहाँहरूको सकेसम्म एउटा कागजमा उहाँहरूको एड्रेस टिपेर फलानु डाँगी भनेर चाहिँ घरको ऊ पनि टिपिराख्यो भने सजिलो हुन्छ क्या त्यहाँ लेख्नलाई।
ठिकै छ प्रेम सर होइन,
हामीले चाहिँ यसलाई रेस्क्यु गर्छौँ के, रेस्क्यु गरेर लगेर चाहिँ जङ्गलमा छोड्छौँ। तर यसले चाहिँ अब सर्पले कसैले पनि कहिले पनि मान्छे मारौँ त भन्दैन होइन, तर पनि तपाईँहरूले यसलाई टेक्नुभयो, दुःख दिनुभयो भने यसले टोक्ने हो। टोक्ने अवस्था भने कुन हो त भन्दाखेरि तपाईँले चाहिँ मेरो खुट्टा टेक्नुभयो, मैले खुट्टा छोड्नुहोस् न दाइ भने छुन्नु भएन, मैले दुइटा हातले ठेलेँ, तपाईँसँग झगडा गर्ने उद्देश्य होइन, मेरो खुट्टा बचाएको। त्यस्तै यसले मान्छे मार्ने उद्देश्य हुँदैन, आफ्नो शरीर बचाएको हो। त्यसले गर्दाखेरि सर्प भनेको एकदमै तपाईँको जस्तै गोमन सर्प भनेको चाहिँ एउटा सर्पले हुन त सर्पले सबैको आफ्नो चाहिँ उ गरे हुन्छ, विषालु सर्पले एउटा सर्पले 10,000 मान्छे बचाएको हुन्छ। गोमन सर्पको एउटा सर्पको गोमन करेटको विषबाट एउटा सर्पको विषबाट चाहिँ 10वटा दबाई बन्छ र 10,000 मान्छे बचेका छन्। हाम्रा आमा दिदी बहिनीहरूलाई चाहिँ पाठेघर क्यान्सर, स्तन क्यान्सर विभिन्न खालका उयोलाई चाहिँ सर्पको विषबाट बनेको दबाईले चाहिँ बचाइराखेका छ। यो हामी तपाईँ सबैले सुनौँ, सबैले बुझौँ र सर्प देख्ने बित्तिकै चाहिँ त्यत्रो ठुलो आत्तिनु पर्ने, त्यत्रो ठुलो चाहिँ दौडभाग गर्नुपर्ने अवस्था छैन। यसले खेदेर मार्ने होइन, खेदेर चाहिँ टोक्ने होइन। जसरी हामीले चाहिँ एउटा सर्प देख्ने बित्तिकै चाहिँ हामीले चाहिँ यसलाई चाहिँ गर्छौँ नि, तर सर्पको त्यो सोच हुँदैन।
गनगलीले उयो ढोडेलाई खाँदै रहेछ कि यहाँ। ठिकै छ प्रेम सर होइन, अब यसलाई तपाईँ रेस्क्यु गर्नुभयो है, यसलाई कहाँ लगेर?
अब हामी चाहिँ यसलाई होइन, यसलाई लगेर चाहिँ काहीँ अलिकति गाउँबाट टाढा छोडिदिन्छौँ है, गाउँबाट टाढा छोडिदिन्छौँ। र यस्तो सर्प यदि तपाईँहरूले काहीँ सर्प मार्नुभयो भने नफाल्नु होला, किनभने यो सर्पको काँडाले गर्दाखेरि चाहिँ मान्छेको खुट्टा काट्नुपर्ने अवस्था हुन्छ। काँडा उल्टो हुन्छ, काँडा पसिसकेपछि झन् माथि जान्छ, झन् माथि जान्छ, क्यान्सर हुन्छ। सकेसम्म काहीँ झुकेर मार्नु नमार्नुहोस्, मारिहाल्नुभयो भने काहीँ गाडिदिनुहोस्, गाड्नुभयो भने मान्छेको क्षति हुँदैन।
जस्तो प्रेम सर यसको टाउकोमा हामीले चोटहरू देखिरहेका छौँ होइन, अब यसलाई कसरी ट्रिटमेन्ट गर्ने भन्ने कुरा नै हुन्छ।
हजुर
अब बा यसलाई कुटिएको पो हो कि?
होइन, यसलाई कुटेको केही टर्चर चाहिँ भएको छ होइन, यसलाई टर्चर चाहिँ भएको छ, तर यतिको सामान्य चोटले यसलाई केही पनि हुँदैन, यसलाई अलिकति खुल्ला स्थानमा के अरे लगेर छोडिदिनुपर्छ, यो आफै ठिक हुन्छ, त्यति धेरै ठुलो उ छैन। र अब हामी चाहिँ यसलाई चाहिँ एकान्त ठाउँमा लगेर गरिदिन्छौँ, यसलाई कुनै उसमा चाहिँ लगेर गाडिदिन्छौँ। एउटा बोरा माग न, एउटा दिनु त।
जस्तो यसको वेट चाहिँ कति होला प्रेम सर? यसको वेट
यसको छैन त्यहाँ आधी किलो 1 किलो होला यससित।
कति
हो, मैले त्यस्ता धेरै निकालेँ त, धेरै। हो,
कति राम्रो।
यो यसले आरा हो यसको होइन, यसलाई टचर भयो, यसलाई टचर भएपछि यो चाहिँ भाग्नको लागि आफ्नो शरीर हलुङ्गो पारेको हो ओकलेर चाहिँ। ल हजुर सबैलाई धन्यवाद। तर सर्प नमार्नु, सर्पबाट धेरै खालका चाहिँ दबाईहरू हामी बनाउँदैछौँ, नेपालमै सर्पले टोकेको विषको दबाई बनाउँदैछौँ होइन। सर्प मार्नु उचित होइन, सर्प मार्नु हुँदैन। सर्पले तपाईँ हामीलाई मार्न चाह्यो भने पाइला पाइलामा टोकेर मार्न सक्छ, तर सर्पले मान्छे मार्ने उद्देश्य कहिले पनि हुँदैन। तर बुझ्नुहोस् यो कुरा, तपाईँले कुरो नबुझेर हो त्यसरी डराउनु भएको कारण पनि होइन। तपाईँहरू एकदम नडराउनुहोस्, डराउनु पर्दैन। ए
यसो गरेर त्यहीँबाट झर होइन करेन्ट सर्प।
छोडे, ए किन माथि आएको?
नम्बर टिप्नु त, नम्बर राखिराख्नु न, यस्तो निस्किहाल्यो भने फोन गर्नु।
यसलाई यसो गरौँ न, हामीले उ त्यो ऊ छ नि खोलामा, खोलामा लगेर त्यो
अस्तिको ठाउँमा छ, अस्तिको ठाउँ लुजमा, अस्ति गर्नु अलिक छोडिएन
अस्तिको ठाउँ भन्नाले ए त्यो उता हुन्छ हुन्छ, त्यहाँ भए पनि यहीँ सोल्टीमा गर्दा नि हुन्छ।
यहाँ सोल्टी खोला।
यसलाई गाडिदिउँ अनि यसलाई त्यहीँ गाडीमा छोडिदिउँ, त्यतै चल्छ क्या। ए 98 4 23 97 231। ऊ भाइको पनि टिप्नु, भाइको पनि टिप्नु, हामी एउटै हो।
98 4 23
97 231।
यो पल्टाइदिनु पर्छ।
ए अँ यो छोडिदिउँ त, यो गङ्गाले छोडिदिउँ।
होइन, नछोड, किन छोड्दै आउँछ त गनगुवालि त? ए किन छोड्नु, नछोड्नु।
ल यसलाई हामी उ गरिदिन्छौँ।
होइन, नछोड्नु नछोड्नु।
गनगुवालि त छाड्दा पनि हुन्छ हौ, केही गर्दैन।
होइन अरे, अब मेरो घर यहाँ
यो घुमिराखेको थियो हिउँदो 3-4 वर्ष भयो यो घुमेको।
तपाईँ घरमा चाहिँ लगेर छोडिदिनु।
ल रमेश
ल
बस। ल
दर्शकबिन, अहिले चाहिँ हामी ब्रान्डेड करेट गनगुवालि सर्प रेस्क्यु गरिसकेको छौँ र यसलाई चाहिँ छोड्ने रिलिज गर्ने क्रममा आइपुगेको
भाइ, हामी त कता आयौँ?
जुन गनगुवालि स्नेक भनिएको थियो त्यो स्नेकलाई चाहिँ रेस्क्यु गरेर एउटा भनौँ न जङ्गलमा ल्याएर चाहिँ छोड्ने कार्यक्रम भइरहेको छ। सम्भवतः हामी तपाईँलाई सम्पूर्ण कुराहरू देखाउँछौँ है।
जाउँ चढ। यहाँबाट बाटो छैन क्या, हिँडेर जान सकिन्छ? यतातिर जाउँ ल, यतातिर हालिदिनु पर्छ।
छोडिदिउँ। अनि यो
रिलिज गर्दैछौँ।
ल जाऊ जाऊ जाऊ, ल कसैको क्षति नपुर्याउनु, आफू पनि बस्नु। उता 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 उता, यता होइन यता, तिमी यता घारीमा जाऊ, तिमीलाई यतै सुटेबल छ यता। जाऊ जाऊ। यसलाई चाहिँ यहाँनिर बोरामै राखेर यसलाई चाहिँ हामीले यसको काँडाले पनि मान्छेलाई क्षति पुर्याउँछ। त्यो कारणले गर्दा काँडाले पनि मान्छेको क्षति पुग्नु हुँदैन। र एउटा काँडाले काँडा गड्यो भने मान्छेले चाहिँ खुट्टा काट्नुपर्ने अवस्था हुन्छ र त्यो खुट्टा काट्नु नपरोस् कसैको पनि। यसरी हामीले चाहिँ यसलाई यहाँनिर गाडिदियौँ भने कसैलाई पनि क्षति हुँदैन।
यसको चाहिँ सर किन खुट्टै काट्नुपर्छ र काँडा भिज्यो भने?
जस्तै यसको काँडा उल्टो हुन्छ होइन, उल्टो हुन्छ र उल्टो काँडाले चाहिँ घोचेपछि एकदमै त्यसलाई चाहिँ निकाल्न सकिँदैन, झन् माथि माथि जान्छ।
हजुर।
जाने भएपछि क्यान्सर हुन्छ, क्यान्सर भइसकेपछि अनि मानवको चाहिँ एउटा ठुलो क्षति हुन्छ। क्यान्सर भएपछि खुट्टा काट्नुपर्ने हुन्छ कि ज्यानै गुमाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले कसैले पनि सकेसम्म सर्प नमारौँ। सर्प यदि कतैबाट मारिहाल्यौँ भने पनि सर्पलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि खाल्टो खनेर गाडिदिनुपर्छ। हामीले सर्पलाई खाल्टो खनेर गाड्यौँ भने हामीले धेरैको ज्यान चाहिँ जोगाउन सक्छौँ। जिउँदो सर्पले पनि मानवीय क्षति त गर्दैन, तर उसले टोक्ने भनेको आफू बच्नलाई हो। र मरेको सर्पले पनि यसरी चाहिँ गाड्यौँ भने मानवीय क्षति गर्दैन। सर्प मारेर चाहिँ मानवको चाहिँ क्षति के अरे हुँदैन भन्न सकिँदैन। मरेको सर्पले पनि, मारिएको सर्पले पनि मानवीय क्षति हुन्छ, किनभने उसले चाहिँ उसको काँडा उल्टो हुन्छ। काँडा पसिसकेपछि चाहिँ मानव शरीरमा चाहिँ एउटा ठुलो घाटा हुन्छ, किनभने त्यसको काँडा उल्टो हुन्छ। उल्टो भइसकेपछि सर्लक्क निक्लिँदैन, ननिक्लिएपछि खुट्टा काट्नुपर्ने हुन्छ, क्यान्सर भइसकेपछि ज्यान गुमाउनु पर्ने हुन्छ। र यो नहोस् भन्नको खातिर चाहिँ मैले चाहिँ यसलाई चाहिँ यसै गर्ने गरेको छु। र यो पहिले एउटा भिडियोमा मैले चाहिँ एउटा जनचेतनाकै उसमा चाहिँ मान्छेलाई जनचेतना होस् भनेर चाहिँ मैले एउटा भिडियो बनाउँदाखेरि यो सर्पलाई हामीले चाहिँ खान मिल्छ। यो सर्पलाई किनभने तपाईँको यसको छाला काटेर यसका टाउको भाग पुच्छरभन्दा मुनिको भाग चाहिँ गाडेर बिचको भागलाई पोलेर खायौँ भने काँडा चाहिँ तपाईँको चाहिँ गर्दैन। पोलेपछि काँडा डढ्छ र मानवीय क्षति पनि हुँदैन। तर यदि यो सर्प खान इच्छा हुनेले खान सकिन्छ, हामीले खारै देखाएको, तर एउटा जनचेतनामूलक कार्यक्रमको लागि चाहिँ हामीले खाएका थियौँ। मलाई केही साथीहरूले चाहिँ तपाईँ सर्प संरक्षक, यसरी सर्प खान मिल्छ भन्नुभयो। मैले के भने भने होइन, सर्प खान नमिल्ने होइन, सर्प खान मिल्छ, तर सर्प जिउँदो सर्पलाई मार्नु हुँदैन। यदि मरेको सर्प कसैले मार्छन् र उ गर्छन् भने त्यसलाई चाहिँ त्यसको हड्डी डढाएर चाहिँ के अरे एउटा मान्छेको विनाश पनि नाश पनि हुँदैन। हड्डी डढाइसकेपछि त्यसको काँडाको कुनै प्रभाव पर्दैन। त्यो कारणले भनेर चाहिँ मानवीय क्षतिमा, मानवीय शरीरमा कुनै खालको क्षति नहोस् भनेर चाहिँ मैले एउटा जनचेतनामूलक कार्यक्रमकै लागि नै यसको मासु खाएर देखाएको थिएँ। र यसलाई के छ भने यसलाई जहाँ पाए त्यहीँ हामीले चाहिँ फाल्यौँ भने पक्कै पनि मानवीय क्षति हुन्छ, मानव शरीरमा चाहिँ ठुलो असर पर्छ। र यसरी चाहिँ हामीले एक त नमारौँ, कसैले सर्प नमारौँ, सर्पले कहिले पनि मानवीय क्षति पुर्याउँ भनेर गरे हुँदैन। तर यदि मारिहाल्यौँ भने यही तरिकाले यसरी पुरेर चाहिँ छोडिदिउँ, पुरिदिउँ भने कसैको पनि क्षति हुँदैन, कसैलाई पनि क्षति हुँदैन। यसलाई हामीले यसरी चाहिँ मजाले पुरिदिउँ भने यो यहीँ कुहुन्छ, यहीँ नै यसले चाहिँ यहाँबाट निक्लिँदैन। यहाँबाट ननिक्लिसकेपछि मानवीय क्षति हुँदैन भनेर चाहिँ मैले यसो गर्ने गरेको छु। र
र अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा म त्यही भन्छु, सर्प नमारौँ। सर्प मारेर प्राकृतिकलाई फाइदा छैन, प्राकृतिकलाई चाहिँ एकदम घाटा छ, प्राकृतिकलाई ठुलो चाहिँ घाटा हुन्छ। सर्पले प्राकृतिक संरक्षण गरेको छ, सर्प भनेको प्राकृतिक प्रेमी हो। त्यसले गर्दाखेरि सर्प सकेसम्म कसैले पनि नमारौँ भन्ने चाहिँ मेरो एउटा सबैलाई सुझाव हो।
ल त सर, धन्यवाद।
ल हजुर, धन्यवाद, नमस्कार।